सबैजनालाई जय मसीह। तपाईँ अहिले प्रोत्साहन टिभीसँगै सुवासना च्यानललाई हेरेर बसिरहनु भएको छ। म तपाईँको आफ्नो मान्छे दिपेन्द्र छु। आज मसँग कुराकानी गर्नको लागि मेघौली ब्याप्टिस्ट चर्चका वरिष्ठ पास्टर मुन्ना गुरुङजी हुनुहुन्छ। मसँग आज उहाँको सेवाकाई, उहाँले गर्दै आउनुभएको सामाजिक कार्य सँगसँगै जिन्दगीका भोगाइका कुराहरू अनि चर्चभित्रका समस्याका कुराहरू तपाईँमा आज राख्ने जमर्को गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पास्टरजी, स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
आज हामी तपाईँको सेवाकाई क्षेत्रको बारेमा, तपाईँले गर्दै आउनुभएको सेवाकाई भोगाइका कुराहरू, सेवाकाई गर्दाखेरि भएको समस्याहरू, ती वरिपरि रहेर कुराकानी गर्नेछौँ।
हुन्छ, अब आराधना गर्ने कुराहरूमा चाहिँ अब हामीलाई बाइबलले के कुराहरू भन्छ भन्नेतिर लाग्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर।
अब मलाई के इच्छा लाग्छ अथवा मानिसले के भन्छ भन्दा पनि बाइबलले यसलाई कसरी विश्लेषण गर्नुभएको छ अथवा कसरी बताउनु भएको छ भन्ने कुरा छ। र हामीले भजन सङ्ग्रहको लेखकहरू जसरी दाउदले चाहिँ उहाँले सङ्गीत बनाउँदाखेरि अथवा सङ्गीत गाउँदाखेरि बनाउँदाखेरि चाहिँ उहाँले परमेश्वरको बारेमा चाहिँ खालि बताउनुहुन्थ्यो, उहाँकै नाउँ उच्च होस्, धन्यवादको कुराहरू यस्तो कुराहरू गर्नुहुन्थ्यो। तर अब सिक्ने क्रमहरूमा चाहिँ हामीले, मलाई जहाँसम्म लाग्छ सिक्ने क्रमहरूमा चाहिँ हामीले अरू अरू ठाउँबाट पनि हामी तान्न सकिन्छ सङ्गीतको विषयहरूमा चाहिँ। अब किनभने जब सङ्गीत भन्ने कुरा चाहिँ यो परमेश्वरबाटै आएको, चाहे त्यो क्रिस्चियनले गाएको होस् चाहे नन क्रिस्चियनले गाएको होस्, किनभने सङ्गीत त प्रभुबाट नै जन्मेको हो, परमेश्वरबाट नै जन्मेको हो। र यसलाई चाहिँ प्रस्तुत गर्ने तरिकाहरू, यसलाई पुज्ने तरिकाहरू, आराधना गर्ने तरिका मात्रै फरक हो। अब अरूले आफ्नै तरिकाले गर्छ भने बाइबलले चाहिँ हामीलाई चाहिँ परमेश्वरकै निम्ति गाउनु, उहाँको निम्ति नयाँ भजन के अरे गाऊ, उहाँको निम्ति गाऊ भन्ने कुराहरू भएको छ। त्यसले गर्दाखेरि हामी आराधकहरूले, क्रिस्चियन आराधकहरूले चाहिँ साह्रै पनि हामी एकदमै न्यारो माइन्डेड पनि हुनु हुँदैन। मैले अघि नै भने अब सङ्गीतको कतिवटा जस्तो लेसनहरू हुन्छ, सङ्गीतको कतिवटा कुराहरू सिक्नुपर्ने कुराहरू हुन्छ। हुन त मैले सङ्गीतको विषयमा त्यति क्लासहरू लिएको छैन, सिकेको छैन। मैले चाहिँ पहिला पहिला अब प्रभु नपाउँदाखेरि हिन्दी गीतहरू मैले सुन्थेँ, एकदम राम्रो राम्रो गीतहरू, क्लासिकल गीतहरू थियो मैले सुन्थेँ। अनि वास्तवमा भन्यो भने मैले त्यतैबाट पनि मैले अलिकति प्रेरणा चाहिँ मैले त्यताबाट पनि पाएको। जब प्रभुलाई मैले ग्रहण गरेँ आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर, उहाँलाई प्रभु भनेर स्वीकार गरेँ, अनि पवित्र आत्माले अझै मलाई वरदान दिनुभयो, अझै छर्लङ्ग पारिदिनु भयो। अनि त्यसले गर्दाखेरि म त के भन्न चाहन्छु भने एउटा सच्चा यूहन्नामा भने जस्तो एउटा सच्चा आराधकले आत्मा र सत्यतामा परमेश्वरलाई पुज्नुपर्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ भने, र हामीले सङ्गीतको विषयमा चाहिँ मैले अघि नै भने सिक्ने कुराहरूमा चाहिँ हामीले अरू अरू ठाउँबाट पनि हामीले सिक्न सक्छौँ।
भनेपछि हामीले सेकुलर गीतहरूबाट पनि धेरै कुरा सिक्न सक्ने भयो है।
हजुर हजुर, सेकुलर गीतहरूबाट पनि कतिवटा गीतहरू चाहिँ तपाईँको न्युट्रल गीतहरू हुन्छ, अनि कतिवटा गीतहरूबाट चाहिँ हामीले त्यो कुराहरू सिक्नु पनि सक्छौँ। र अब मैले अघि नै भने सङ्गीत परमेश्वरबाट जन्मेको, त खालि प्रस्तुत गर्ने तरिका, यसलाई कसरी मान्छेले कसरी पुज्छ अथवा कसरी लिन्छ भन्ने कुरा मात्रै हो।
हजुर।
अनि त्यसले गर्दाखेरि मैले अघि नै भने मैले चाहिँ अब हिन्दी गीतहरू पहिला सुन्थेँ, अनि तपाईँको नारायण गोपालको गीतहरू सुन्थेँ। अनि पहिला त म क्रिस्चियन थिएन, अनि मलाई त्यो गीतहरू एकदमै अलिकति मार्मिक लाग्थ्यो। देशभक्तिका गीतहरू सुन्थेँ, अनि त्यो देशभक्तिको गीतहरूमा अलिकति मार्मिक लाग्थ्यो, केही गरौँ देशको लागि भन्ने खालको हुन्थ्यो। अनि जब प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ अनि प्रभुको वचनले चाहिँ हामीलाई चाहिँ अलिकति फरक तरिकाले चाहिँ हामीले आराधना गर्नुपर्छ भन्ने कुराहरू सिकाएको छ। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु।
तपाईँ अब आराधक मान्छे, गीत पनि लेख्नुहुन्छ तपाईँ है?
हजुर, म पहिला चाहिँ म विश्वास गर्नुभन्दा अगाडि मेरो फ्यामिलीमा चाहिँ मेरो दाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ नै हुनुहुन्थ्यो पहिलो विश्वासी, उहाँ चाहिँ पास्टर अर्जुन गुरुङ।
हजुर।
अनि उहाँले चाहिँ मलाई भरतपुर ब्याप्टिस्ट चर्च, त्यो बेलामा चाहिँ सानो टाइलको घर थियो, अनि त्यो बेला चाहिँ उहाँले मलाई लानुहुन्थ्यो हिँड भाइ भनेर। अनि म त्यहाँ जाँदाखेरि अनि उहाँहरूले जुन गीतहरू गाउँथ्यो, अनि मलाई लाग्थ्यो कि यिनीहरू यदि म क्रिस्चियन भइहालेँ भने पनि मैले सायद यो गीतहरू सिक्दैन होला भन्ने जस्तो मलाई लाग्थ्यो। अनि जब मैले प्रभुलाई पाइसकेपछि त्यो ठ्याक्कै त्यसको उल्टो भयो। अनि प्रभुले मलाई वरदानहरू दिनुभयो। मैले गिटार जबरजस्ती सिकेँ, मैले प्रभुसँग प्रार्थना गर्दै सिक्दै सिक्दै अब त्यही रिलेटिभ कर्डहरू यताउता सिक्दै सिक्दै अनि प्रभुले मलाई त्यो वरदान दिनुभयो। अनि मलाई चाहिँ गीत बनाउने वरदानहरू दिनुभयो। अनि म चाहिँ भरतपुर ब्याप्टिस्ट चर्चको एउटा क्वायर लिडर भएँ। अनि भाइहरू पनि थियो, साथीहरू पनि थियो, एउटा हाम्रो क्वायरमा चाहिँ हाम्रो टिम थियो। तर लिड गर्ने कामहरू जति पनि अब थिम सङहरू बनाउनु पर्ने कुराहरू यी सबै कुरा चाहिँ मलाई नै जिम्मा दिन्थे। अनि मैले एउटा च्यालेन्जको रूपमा प्रभुले मलाई वरदान दिनुभएको हो भने अवश्य नै म प्रभुको निम्ति म गर्छु, प्रभुले मलाई सहायता गर्नुहुन्छ भनेर चाहिँ मैले त्यसरी चाहिँ गर्दै गएँ। प्रभुले चाहिँ मलाई एउटा क्वायर लिडर अथवा एउटा आराधक उहाँले बनाउनु भयो, आराधना लिड गर्ने बनाउनु भयो। त्यसरी नै
ओके, एकैछिनपछि हामी यो गीत सङ्गीतको कुरा गरौँला, हामी थोरै व्यक्तिगत कुरा गरौँ। प्रभुलाई तपाईँले कति सालमा पाउनुभयो?
मैले चाहिँ प्रभुलाई 2052 सालमा ग्रहण गरेँ। अनि 2052 सालमै मैले बप्तिस्मा गरेँ। अनि त्यो बेला त्यसपछि मैले एक महिना क्याम्पस क्रुसेड फर क्राइस्ट लगनखेलमा थियो। त्यो बेलामा हाम्रो पास्टर एडन रङ्गन हुनुहुन्थ्यो त्यहाँको प्रमुख, अनि अरू अरू पनि हुनुहुन्थ्यो।
हजुर।
अनि जस त्यहाँ चाहिँ मैले सुसमाचार सिक्ने मौका पाएँ एक महिनाको। अनि त्यो बेलामा चाहिँ मैले जस प्रभुले मलाई एकदम राम्रो तरिकाले भनौँ न अद्भुत तरिकाले चलाउनु भयो। र हाम्रो चाहिँ एउटा के कम्पिटिसन हुन्थ्यो भने एक दिनमा कतिजनालाई ग्रहण गराउन सक्छ, अनि एक दिनमा कतिजनालाई सुसमाचार सुनाउन सक्छ, अनि कतिजनालाई ट्र्याक्स दियो भन्ने चाहिँ एउटा कम्पिटिसन हुन्थ्यो। र मलाई चाहिँ फेरि प्रभुले यस्तो ठाउँमा पारिदिनु भयो कि थेचु भन्ने, जहाँ चाहिँ नेवारहरूको बस्ती थियो। अनि हाम्रो यो खस कुरा नेपाली कुरा राम्रोसँग बुझ्थेन त्यो। अनि तर त्यस ठाउँमा पनि मैले 18 जनालाई एक दिनमा 18 जनालाई मैले ग्रहण गराएँ। अनि म चाहिँ कतिवटा समयमा हाइएस्ट हुने मौका पनि पाएँ। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु मलाई तपाईँले सुसमाचारको वरदान पनि दिँदै हुनुहुन्छ भनेर चाहिँ मैले त्यसरी नै प्रभुलाई त्यसरी सुरुवात चाहिँ त्यसरी भयो।
सुरुवात चाहिँ त्यसरी भयो।
हजुर हजुर।
यो प्रभुलाई पाउनको लागि चाहिँ तपाईँले के गर्नुभयो सुरुवातमा? के कारणले प्रभु कहाँ आउनुभयो तपाईँ? अथवा सेकुलरतिर हुनुहुन्थ्यो, त्यो फिल्डमा हुनुहुन्थ्यो पहिला, प्रभुलाई नै भेट्नको लागि चाहिँ कसरी आउनुभयो तपाईँ?
मेरो जीवनमा खासै त्यस्तो ठुलो घटना त घटेको होइन। अनि तर मेरो चाहिँ कस्तो थियो भने अब दाई प्रभुमा आउनुभयो अनि दाईले आइज चर्चमा परमेश्वरको वचनहरू सुन भन्ने कुराहरू गर्नुभयो। र मैले जब पास्टर लाल सिंह गुरुङहरू अनि हाम्रो पास्टर बिबिसी भरतपुर ब्याप्टिस्ट चर्चको अनि अरू प्रचारकहरूले पुलपिटबाट प्रचार गर्दाखेरि के अरे अनन्त जीवन, यूहन्ना 3:16 भने जस्तै अनन्त जीवन पाउँछ, जुन जीवन चाहिँ कहिले पनि नाश नहुने जीवन। अनि मेरोमा एउटा प्रश्न के हुन्थ्यो भने हामी गुरुङहरूको चाहिँ के अरे मरेपछि चाहिँ अर्घ गर्ने चलन थियो। मेरो बेलामा त 13 दिनै गर्थ्यो, अहिले चाहिँ कटौती भएको छ, तर 13 दिनै गर्थ्यो। अनि मेरो छ्यामा बित्नु भएपछि म चाहिँ लामालाई चाहिँ रक्सी हाल्ने काम मेरो थियो। हाम्रो गुरुङहरूमा चाहिँ 13 दिनसम्म मासु पकाउने अनि लामाले चाहिँ अनि लामा पढ्थ्यो अनि उनीहरूलाई चाहिँ रक्सीहरू हालिदिने। अनि मैले त्यो गर्थेँ। अनि मैले सोचेँ अब यस्तो रक्सी खाने लामाले चाहिँ कसरी मेरो आन्टीलाई चाहिँ स्वर्ग तार्छ होला, जबकि ऊ अलिकति होसमै छैन जस्तो लाग्छ, किनभने त्यो त मादक पदार्थ लाग्छ। अनि मलाई त्यो धेरै प्रश्नहरू हुन्थ्यो, मरेपछि चाहिँ कहाँ गइन्छ होला, किनभने मलाई थाहै थिएन मरेपछि कहाँ गइन्छ। जब मैले वचनहरू सुने त्यो चाहिँ अनन्त जीवन पाउँछ प्रभु येशूमा विश्वास गरेपछि भनेपछि परमेश्वरको वचनले त्यहाँ काम गरेर मैले प्रभुलाई ग्रहण गरेको।
सेवाकाईको दौडानमा हुनुहुन्छ तपाईँ त्यो ऊ बेलादेखि, त्यो बेलाको सेवाकाई र अहिलेको सेवाकाईमा चाहिँ कतिको फरक पाउनुहुन्छ तपाईँले?
अब अहिले त धेरै सजिलो छ। अहिले त तपाईँको देशमा के अरे गणतन्त्र आयो अनि विभिन्न सुविधाहरू आयो। अनि पहिलाको बेलामा चाहिँ अलिक गाह्रो थियो, हामीले जता पाए त्यतै सुसमाचार सुनाउन नमिल्ने, अब पुलिसले कुनै पनि बेला एरेस्ट गर्नु सक्थ्यो अनि उहाँहरूको अधिकार थियो। अनि हाम्रो पक्षमा, हामी क्रिस्चियनहरूको पक्षमा बोलिदिने त्यस्तो एउटा पावरफुल कोही पनि थिएन व्यक्तिहरू। र प्रभुको आत्माले चलाएसम्म जहाँसम्म पुगे पनि जहाँ गएर पनि सुसमाचार सुनाउने, अब जसरी हुन्छ हुन्छ, चाहे खान पाओस् चाहे नपाओस्, अब चाहे अब जेलमा थुने पनि समाते पनि केही छैन भन्ने एउटा पवित्र आत्माको एउटा स्पिरिट, एउटा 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 भनौँ न जलवन्त एउटा प्रभुले हालिदिनु भएको थियो। अनि हामी चाहिँ गइन्थ्यो विभिन्न ठाउँमा, डाँडा काँडा गएर विभिन्न ठाउँमा हामीले सुसमाचार सुनाउने कामहरू गर्थ्यौँ। तर धेरै गाह्रो त धेरै गाह्रो थियो त्यो बेलामा चाहिँ।
हजुर।
तर अहिलेको बेलामा चाहिँ सजिलो छ। तपाईँले अब साथीहरूलाई फेसबुकबाट पनि सुसमाचार सुनाउन सक्नुहुन्छ, अब अनलाइनबाट पनि सुसमाचार सुनाउन सक्नुहुन्छ। अनि अब विभिन्न तरिकाहरू छ, अहिले नयाँ टेक्नोलोजीहरू छ। त्यो बेलामा त हाम्रोमा अब मोबाइल भन्ने कुरा थिँदै थिएन, अब ल्यान्डलाइन थियो। ल्यान्डलाइन पनि अब जसको पाए त्यसको घरमा पनि गर्न मिल्ने, अनि पैसा हालेर पैसा दिएर चाहिँ मिनेटको यति भनेर चाहिँ त्यो पनि गर्नु पर्थ्यो। र ल्यान्डलाइन पनि सबैसँग हुन्थेन, अनि त्यस्तो समय थियो। तर त्यो बेलामा चाहिँ धेरै गाह्रो थियो अब सेवा गर्नलाई चाहिँ, हजुर धेरै गाह्रो थियो।
सेवा गर्नको लागि एकदमै गाह्रो। भनेपछि अहिले अब तत्कालै आजभोलि सेवाकाई गर्नेलाई चाहिँ सजिलो छ भनेपछि।
सजिलो त त्यो सेवाकाई गर्नलाई चाहिँ अब सजिलो त छैन भन्नुपर्दाखेरि एउटा मैले अनुभव गरेको कुरा चाहिँ यदि हामीले एउटा इमान्दार साथ सत्यताको साथ प्रभुको सेवा अहिले पनि गर्नेहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि गाह्रो त गाह्रै छ। तर मैले सुविधाको कुरा गरेको, त्यो बेलामा चाहिँ सुविधाहरू थिएन।
हजुर।
अब अहिले हाम्रो पक्षमा, क्रिस्चियनहरूको पक्षमा बोलिदिने व्यक्तिहरू व्यक्तित्वहरू हुनुहुन्छ। अनि अरू अहिले चाहिँ नयाँ टेक्नोलोजीहरू छ, अहिले विभिन्न सुख सुविधाहरू छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सहज हो कि जस्तो छ पहिलाभन्दा त। तर सेवकाई गर्नु चाहिँ सजिलो छैन, मैले अनुभव गरे अनुसार चाहिँ।
परिवारमा को को हुनुहुन्छ यहाँको?
परिवारमा चाहिँ मेरो श्रीमती अनि मेरो तिनवटा छोरा। मेरो श्रीमतीको नाम चाहिँ पिस्मिला गुरुङ, अनि मेरो जेठो छोराको नाम चाहिँ आशिष गुरुङ, अनि माइला चाहिँ के अरे अभिषेक गुरुङ, अनि कान्छा चाहिँ के अरे अर्पण गुरुङ। अनि मेरो श्रीमतीले दुध खुलाएको एउटा छोरा छ, ऊ चाहिँ जेठो हो। मैले उसलाई जेठो छोरै मान्छु, मनिष थापा हो ऊ चाहिँ। त्यसले गर्दाखेरि उसलाई चाहिँ मेरो श्रीमतीले दुध खुलाएको हुनाले हामीले चाहिँ उसलाई छोरा नै मान्छौँ। र मैले फ्यामिलीको कुरा गर्नु पर्दाखेरि मेरो मनिष छोरालाई पनि म जेठो छोरा भन्छु, अनि मेरो जेठो छोरा आशिष जो छ उसलाई म माइला भन्छु, अनि अभिषेक चाहिँ उसलाई चाहिँ अब साइला, अनि अर्पण चाहिँ कान्छा।
अहिले कोभिडले गर्दा चर्चहरू त डामाडोलै छ।
अहिले केही फरक चाहिँ परेको छ मण्डलीहरूमा।
हजुर।
हामीले जुन प्रकारले गर्नुपर्ने एउटा खुल्ला प्रकारले गर्नुपर्ने कुराहरू अनि एउटा जमघटको कुराहरू चाहिँ अलि त्यति गर्नु सकिरहेको छैन, सजिलो पनि छैन। किनभने विश्वमै, हाम्रो देशमा मात्रै होइन कि विश्व नै अब यो कोभिडले प्रभावित छन् र विश्वमा नै यसले धेरै ठुलो त्रासहरू ल्याएको छ र धेरै मानिसको मृत्यु पनि भएको छ।
हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि यसबाट चाहिँ जोगिनुपर्छ, किनभने हामी यदि जोगिएन भने भोलिको दिनमा सुसमाचार सुनाउन जानुपर्ने हुन्छ, हामी जीवित रहनुपर्ने हुन्छ। अब पहिला त प्रभुको इच्छाले उहाँले कसलाई जीवित राख्नुहुन्छ भने त अब कोभिडको कारणले हामी घरमै थुनेर त बस्न सक्दैनौँ, हामी बाहिर निस्किनुपर्छ, तरकारीहरू किन्नलाई, आफ्नो फ्यामिलीको लागि औषधिहरू किन्नलाई, विभिन्न कुराहरू गर्नुको लागि त्यो बाहिर त निस्किनै पर्छ। अनि त्यसमा प्रभुले हामीलाई जोगाउनु, उहाँको राज्य विस्तारको निम्ति उहाँले जोगाएर राख्नुहुन्छ भने ठिकै छ। किनभने अब अहिले कोभिडले गर्दाखेरि कति प्रभुका जनहरूलाई प्रभुले उठाइ लैजानु भएको छ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति बुद्धिमान भएर चाहिँ मण्डलीहरूमा जहाँसम्म हामी भेट्न सक्छौँ, हाम्रो पहुँचले, हाम्रो जुन पाएको जुन अहिले नयाँ टेक्नोलोजीको सुविधाले अब अनलाइनबाट अथवा फोनबाट भए पनि प्रार्थना गरिदिने, अनि अथवा विश्वासीहरूलाई अलिकति टाढा भेटेर हामी दूरी कायम गरेर प्रार्थना गरिदिने, त्यो पनि गर्न सकिन्छ। किनभने छुनै पर्छ भन्ने पनि छैन, किनभने प्रभु सर्वे सर्वा हुनुहुन्छ हाम्रो प्रभु येशू, उहाँ जताततै हुनुहुन्छ कुनै पनि ठाउँमा।
छैन।
र सबभन्दा सजिलो कुरा चाहिँ हामी हाम्रो मुक्तिदाता प्रभु येशू ख्रिस्टको शरणमा चाहिँ हामी कुनै पनि बेला जान सक्छौँ। सबभन्दा राम्रो कुरा चाहिँ त्यो छ। त्यसले गर्दाखेरि हामी अलिकति दूरी कायम गरेर पनि हामी प्रार्थना गर्न सक्छौँ। त्यस अलिकति फरक चाहिँ परिरहेको छ मण्डलीमा।
ओके, थोरै समाजसेवाको कुरा गरौँ अब चाहिँ। पहिलो प्रेम नेपाल, तपाईँको बालगृहको नाम?
हजुर।
कस्तो चल्दैछ अहिले?
अब प्रभुको अनुग्रहले अनि मेरो धेरै शुभचिन्तक साथीहरू छ, पास्टरहरू छ, अनि धेरै प्रार्थना गर्ने साथीहरू छ। अनि प्रभुको अनुग्रहले चाहिँ एकदमै राम्रो र चितवनमा एउटा उदाहरणीय बालगृह रहेको छ सरकारी निकायबाट अनि सरकारको मापदण्डभन्दा माथि नै छ। अनि हाम्रो प्रभुलाई हामी धन्यवाद, म धन्यवाद दिन्छौँ र हाम्रो नेपालको टिमले पनि हामी धन्यवाद दिन्छौँ, पहिलो प्रेम नेपालले, कि प्रभुले हामीलाई एकदमै राम्रो डोनरहरू दिनुभएको छ। र अनि साँच्चै नै हामीले पहिलो प्रेम भने प्रभुको वचनअनुसार चाहिँ जसरी प्रभुले हामीलाई पहिलो प्रेम गर्नुभयो त्यसैलाई नै, त्यो वचनलाई नै हामीले दाबी गरेर चाहिँ पहिलो प्रेम चाहिँ हामीले हाम्रो बालबालिकालाई गर्ने कोसिस गरिरहेका छौँ। र पहिलो प्रेमको फल पनि प्रभुले धेरै दिनुभएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ।
कति छ अहिले नानीहरू?
मेरो नानीहरू त अहिले तपाईँको यताउता गरेर अहिले होममा चाहिँ त्यही 30-35 जना छ, 30 जना छ।
हजुर हजुर,
तर अब मेरो चाहिँ अब एसएलसी दिएर गएको ब्याजहरू चाहिँ थुप्रै छ, लगभग तपाईँको 16-17 ब्याज गइसक्यो होला एसएलसी एसई दिएर।
भनेपछि 15-20 वर्ष भइसकेको रहेछ तपाईँको है?
हजुर होइन, 2000मा चाहिँ हामीले अब यो दर्शन चाहिँ मेरो दाइ र भाउजूले पाउनु भएको, अनि बालबालिकाको सेवा गरौँ भनेर चाहिँ अनि उहाँहरूले चाहिँ यसरी मण्डलीबाट सुरु गरेको, अनि हामी पनि त्यसमा सहभागी भएँ सँगसँगै। अनि 6जना बच्चाहरू ल्याएर चाहिँ मण्डलीबाट सुरु गरेँ। त्यसपछि दाइले पार्टनरहरू भेटाउनु भयो, अनि पार्टनरहरूसँग सेयर गर्दाखेरि बिस्तारै अनि 2000बाट सुरु गरेको, तर 2001बाट चाहिँ अब अलिक व्यवस्थित रूपमा चाहिँ। मैले चाहिँ अघि नै भनिहालेँ कि सुरुमै कि म चाहिँ सङ्गीतमा मैले कुनै एबिसिडी पढेको छैन, अब एउटा थ्योरी हुन्छ, तर यसको अर्थ यो होइन कि तपाईँहरूले पढ्नै हुँदैन भन्नु खोजेको होइन। अहिलेको समयको माग अनुसार हामीले अब सङ्गीतको त्यो कोड नोटेसन भन्ने हुन्छ, त्यो पढेको राम्रो। अब मेरो बेलामा अब पैसा पनि थिएन र अलिकति सुविधा पनि थिएन।
हजुर।
अनि मैले चाहिँ प्रार्थनै गरेर प्रभुसँग प्रार्थना गरेर, प्रभु म चाहिँ तपाईँको आराधना गर्ने म छोरा हुन सकौँ र तपाईँले मलाई एउटा सङ्गीतमा चाहिँ तपाईँले मलाई खडा गर्नुहोस् प्रभु। र म किनभने म पहिला सङ्गीतमै रमाउने मान्छे, सङ्गीतमा म एकदम आनन्द लिने मान्छे, प्रभु नपाउँदाखेरि पनि, अनि मलाई सङ्गीत एकदमै मनपर्ने। अनि प्रभुले मलाई त्यो वरदान दिनुभयो, पवित्र आत्माको वरदान दिनुभयो। अनि मैले चाहिँ अब शब्दहरू पनि मलाई लेख्न आउँदैन, छन्दहरू पनि मिलाउन आउँदैन। अनि बेला बेला मैले साथीभाइहरूसँग सोधेर यसरी छन्द मिलाउनु पर्छ भन्थ्यो, अनि मैले चाहिँ त्यसरी लिन्थेँ। र प्रायः मेरो गीतहरू चाहिँ मैले परमेश्वरको वचनबाट लिन्थेँ, त्यो चाहिँ हेडिङ हुन्थ्यो, तलको फेरि समस्या हुन्थ्यो, तलको के अरे अन्तरा चाहिँ दुईवटा लेख्दाखेरि चाहिँ एटलिस्ट दुईवटा चाहिँ लेख्नुपर्ने हुन्थ्यो, दुईवटा लेख्दाखेरि चाहिँ मलाई समस्या आउँथ्यो।
अन्तरामा चाहिँ।
अनि मैले प्रभुसँग प्रार्थना गर्थेँ, प्रभुले दिनुहुन्थ्यो मलाई। अनि म एकदम त्यसरी चाहिँ मैले प्रभुले मलाई त्यसरी नै डोराउनु भयो।
हजुर।
र मैले जति पनि गीतहरू प्रायः बनाएँ, मलाई जहाँसम्म लाग्छ मैले बनाएको गीतहरू यदि तपाईँहरूले सुन्नुभयो भने छ्या चाहिँ अवश्य नै भन्नुहुन्न, अनि पक्कै नै तपाईँहरूलाई चाहिँ आशिष चाहिँ हुन्छ मलाई जहाँसम्म लाग्छ। किनभने मलाई प्रभुले उहाँको आत्माले नै डोराएर उहाँहरूले शब्दहरू दिनुभएको छ। अनि त्यसले गर्दाखेरि त्यही हो। अब त्यो बेलाको समयमा अब रेकर्डिङ गर्ने चलन थियो, अब मसँग चाहिँ रेकर्डिङ गर्ने पैसा हुन्थेन। अनि त्यसले गर्दाखेरि मेरो गीतहरू चाहिँ 15-16 वर्ष 17 वर्षसम्म थन्केर बस्थ्यो।
हजुर।
अनि मण्डलीमा सिकाउने कामहरू गर्थेँ, अनि त्यति नै हुन्थ्यो, त्यतिसम्म सीमित मात्रै हुन्थ्यो।
हजुर। भजन गीतहरूमा पनि त तपाईँको भजन किताबमा पनि समावेश छ है तपाईँको गीत?
हजुर, मेरो चाहिँ प्रार्थना थियो प्रभुसँग कि मैले हेर्थेँ अनि प्रभुका जनहरूले लेखेका गीतहरू अब मैले हेर्थेँ, कति आनन्द लाग्थ्यो उहाँहरूले बनाउनु भएको शब्दहरू, लयहरू। अनि मलाई पनि इच्छा लाग्थ्यो प्रभु मेरो गीत पनि एउटा भजनमा एउटा गीत त मेरो पनि छापिएको होस् भनेर। अनि जब नयाँ भजन के अरे क्रिस्टीय भजन आयो, अनि त्यहाँ चाहिँ लगभग अब 800 कि 700 कति गीतहरू रहेछ।
हजुर।
अनि त्यो किनियो मैले बाइबल सोसाइटीबाट। अनि किन्दाखेरि चाहिँ यसो हेरेको त 680मा मैले पहिलो एल्बम, मेरो एकजना भाइ छ फिलिप आले भन्ने, हाम्रै चर्चको हो, उहाँको स्पोन्सरमा उहाँको दुई तिनवटा कि कतिवटा गीत थियो, अनि मेरो अरू गीत चाहिँ मेरो थियो।
हजुर। हजुर।
अनि मेरो दोस्रो आगमनको गीत थियो येशू चाँडै नै आउनेछन् यो धरतीको माझ भनेर मैले लेखेको थिएँ। अनि त्यो गीत चाहिँ 680 त्यो गीत चाहिँ त्यहाँ रहेछ। अनि मैले प्रभुलाई धन्यवाद दिएँ। मलाई थाहा भएन अब सामदानले गरे कि जसले गरे, जुनसुकै संस्थाले गरे तापनि म उहाँलाई पनि धन्यवाद दिन्छु र प्रभुलाई मेरो प्रार्थना सुन्नुभयो, मेरो इच्छा थियो त्यो प्रभुले छापिदिनु भयो, प्रभुलाई धन्यवाद।
थोरै यो गीत सुन्न सक्छौँ हामीले अहिले तपाईँबाट, थोरै सुनौँ।
हुन्छ। खासै स्वर त मेरो छैन त्यति, अब एकदम प्रोफेसनलहरू जस्तो अहिलेको भाइ बहिनीहरूलाई जुन परमेश्वरले दिनुभएको छ त्यति छैन, तर जस अलिकति गाउन चाहिँ सक्छु। येशू चाँडै नै आउनेछन् यो धरतीको माझमा, लान हामी एक एक सबैलाई अनन्तको देशमा, लान हामी एक एक सबैलाई अनन्तको देशमा, येशू चाँडै नै आउनेछन् यो धरतीको माझमा।
निकै राम्रो भजन।
हजुर,
अहिलेसम्म कतिवटा भजनहरू कोर्नुभयो यहाँले, सङ्गीत गर्नुभयो?
अहिलेसम्म त मेरो रेकर्डिङ गरेको चाहिँ लगभग तपाईँको त्यही 12, 13, 14वटा होला मैले। तर मैले बनाएको गीतहरू चाहिँ लगभग अब 25देखि 30वटा जति होला। अनि कोरसहरू मिलायो भने चाहिँ त्यही लगभग 36-37वटा होला कोरसहरू मिलायो भने चाहिँ। हजुर,
अब तपाईँ चर्चमा सेवा गर्ने व्यक्ति, अब गीत सङ्गीतमा लागिरहनलाई टाइम मिल्छ तपाईँलाई?
होइन, प्रभुले किन दिनुहुन्न, किनभने हामी त प्रभु, मैले अघि नै भने प्रभुको मृत्युपछि प्रभुले यति सजिलो बनाइदिनु। हामीले हेऱ्यौँ भने चाहिँ जब प्रभुले आफ्नो प्राण त्याग्नुभयो, हामीले बाइबलमा हेर्छौँ भने मन्दिरको पर्दा टुप्पोबाट फेससम्म च्यात्यो भनेको चाहिँ अब हामी प्रभुको शरणमा चाहिँ कुनै पनि बेला जान सक्छौँ। अनि अब हामी चाहे दुःख हामीलाई कष्टको महसुस हुँदा अथवा हामी खुसी हुँदाखेरि अथवा हामी कुनै पनि अवस्थामा चाहिँ अब म चाहिँ अब गिटार अलिकति जाने भएर चाहिँ मलाई चाहिँ पिसफुल चाहिँ केमा लाग्थ्यो भने म गिटार लिएर गएर एउटा कुनामा गएर चाहिँ अनि प्रभुको गीतहरू, मैले बनाएको गीतहरू अनि गुनगुनाइरहेको थियो। अनि मलाई चाहिँ एकदमै मलाई आनन्द आउँथ्यो। अनि म चाहिँ एकदम फ्रेस, मलाई एकदमै ताजा महसुस हुन्थ्यो मलाई। म चाहिँ त्यसरी आफूलाई फ्रेस अथवा ताजा बनाउने चाहिँ म त्यसरी गर्छु म चाहिँ।
अहिले यो तत्कालै यो सिचुएसनहरू हेर्दाखेरि कोभिड चलिरहेछ संसारमा, यो वरिपरिमा रहेर तपाईँले कुनै गीत लेख्नु भएको छ कि छैन?
हजुर, मैले यो 3-4 महिना अगाडि एउटा कोरस मैले लेखेको छु।
हजुर,
त्यो चाहिँ मत्ती 22को तपाईँको 37 कि 38 छ त्यहाँ। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा समझले, सारा प्राणले प्रेम गर्नु भनेको छ। हो, त्यो गीत चाहिँ मैले कोरस चाहिँ बनाएको छु। अनि हजुर, सङ्गीत परिसकेको।
सङ्गीत भरिसक्नु भएको छ कि लेखिराख्नु भएको छ? थोरै सुनाउँ न यो गीत।
तैँले परम प्रभु आफ्नो परमेश्वरलाई, तैँले परम प्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। तैँले परम प्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। तैँले परम प्रभु आफ्नो परमेश्वरलाई। यो स्केल चाहिँ अलिकति लो गरेँ अहिले मैले, स्केल चाहिँ अलिकति हाई गरेर चाहिँ हामीले गाउन सकिन्छ।
निकै निकै मिठो। हजुर।
मैले चाहिँ म एउटा आराधक, आराधना लिड गर्ने परमेश्वरले बनाउनु भएको हुनाले मैले चाहिँ के बुझ्छु भने यदि तपाईँले प्रार्थनासहित तपाईँले आराधना लिड गर्दै हुनुहुन्छ र मैले अघि नै भने इमान्दारिता, तपाईँको इमान्दारिता परमेश्वरप्रति, परमेश्वरले दिनुभएको वरदान तपाईँलाई जब परमेश्वरले दिनुहुन्छ, तपाईँ कतिको इमान्दारिता हुनुहुन्छ त्यो वरदानप्रति, र तपाईँ कतिको सत्यता हुनुहुन्छ त्यो वरदानप्रति, र तपाईँ कतिको समर्पित हुनुहुन्छ त्यो वरदानप्रति, अनि तपाईँ कति त्यो वरदानप्रति कति तपाईँले आदर गर्नुहुन्छ परमेश्वरले दिएको वरदानलाई। जब तपाईँले यी कुराहरूलाई तपाईँले लिनुभयो भने एउटा सच्चा रूपले र तपाईँले प्रार्थनासहित हामी प्र्याक्टिस पनि गर्छौँ। शनिबारको दिनमा चाहिँ के अरे आराधना सेवा गर्नुभन्दा अगाडि प्र्याक्टिस पनि गर्छौँ हामी, यो पछि यो गाउने, यो पछि यो गाउने। तर मेरो जीवनमा चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो क्रोयर लिडरमा यो पछि यो गाउने भन्ने हाम्रो हुन्थ्यो। तर जब मैले के अरे म पनि गिटार बजाउँथेँ, जब मैले गीत गाउँथेँ अनि बेस बजाउने, अनि किबोर्ड बजाउने, अनि ड्रम बजाउने, कङ्गो बजाउने भाइ बहिनीहरू हुन्थ्यो, साथीहरू हुन्थ्यो। तर म पनि गिटार बजाउँथेँ, सँगसँगै रिदम बजाउँथेँ। अनि त्यो बजाउँदै जाँदाखेरि जुन प्र्याक्टिस गरेको गीतहरू हुन्थ्यो, त्यो प्र्याक्टिस गरेको गीतभन्दा अरू गीत प्रभुले मलाई दिनुहुन्थ्यो कि। अनि जब त्यो गीतहरू गाउँदै गाउँदै गएपछि त्यहाँ मानिसहरूले यति प्रभुप्रति एकदमै धन्यवाद दिएर उहाँहरू चाहिँ रुनुहुन्थ्यो। उहाँहरू कति अवस्थामा रुनुहुन्थ्यो, अनि यति खुसी हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ सेवा सकेपछि चाहिँ हामीलाई धन्यवाद दिनुहुन्थ्यो, तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ, हामी एकदम प्रभुको उपस्थितिलाई हामीले महसुस गरे भन्ने कुराहरू हुन्थ्यो। अब त्यो एक्टिङ गर्ने चाहिँ त्यो मलाई थाहा भएन, अब होला नहोला है, त्यो त मलाई थाहा भएन। तर मैले मेरो अनुभव चाहिँ म अहिले पनि म प्रभुलाई आराधना, म पास्टर भए पनि म गीत गाउँदै एकदम म पनि लिड गर्छु, बेला बेलामा क्वायरहरूसँग बसेर लिड गर्छु। किनभने मलाई प्रभुले सुरुदेखि नै त्यो वरदान, सुरुमा दिएको वरदान त्यही हो प्रभुले। अनि सुरुदेखि त्यो भन्दा मलाई आनन्द पनि लाग्छ। अनि त्यसले चाहिँ मण्डलीमा चाहिँ प्रभुको जीवित उपस्थिति एकदमै थाहा गर्छ र अनि त्यसले प्रभुको महिमा गर्नलाई अझै उहाँमा चाहिँ अझै हामी ताजा हुनलाई चाहिँ प्रभुले सहायता गर्नुहुन्छ। र अब अलिकति नाटक गर्ने तरिका कसैले गर्छ कि कोही, त्यो चाहिँ मलाई थाहा भएन। तर मैले अघि नै भने, मैले चारवटा कुराहरू भने, यो कुराहरू हामीले गऱ्यौँ भने चाहिँ एउटा आराधना लिड गर्नेले गऱ्यो भने चाहिँ अनि तपाईँको समूहले चाहिँ जुन कङ्ग्रिगेसनहरू छ, जुन मण्डली छ, ती व्यक्तिहरूलाई, ती पवित्रजनहरूलाई चाहिँ प्रभु येशूको जीवित उपस्थितिको महसुस गराउन सक्नुहुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
ओके, मण्डलीको कुरा गरौँ। छोरी मण्डलीहरू कति छ तपाईँको?
छोरी मण्डलीहरू चाहिँ छ के अरे दुईवटा र एउटा झुन्डा छ अहिले। प्रभुलाई छोड्नु भएको छैन, त्यही खुसी लाग्यो।
हजुर,
प्रभुलाई नछोडे पनि सम्प्रदाय भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन, आफूले लिने नलिने भन्ने कुरा आफ्नो ठाउँमा छ।
छँदैछ।
तर प्रभुलाई छोड्नु भएन, अनि त्यो चाहिँ खुसी लाग्यो। अनि उहाँहरू चाहिँ अहिले सेवा गर्दै हुनुहुन्छ हाम्रै छेउछाउमा, त्यही छ।
अब कतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, नयाँ भाइ बहिनीहरूले, नयाँ युथहरूले तपाईँसँग मिलेर चाहिँ गीत गाउनु पर्यो भने, गीत लेख्नको लागि तपाईँलाई दिनु पर्यो भने कसरी भेट्न सकिन्छ तपाईँलाई?
मेरो त खासै त्यस्तो ऊ चाहिँ छैन, त्यो फेसबुक छ। फेसबुकमा चाहिँ मैले ढाको टोपी लगाएको मुन्ना गुरुङ भनेर कालो अनि खुकुरी छ। अनि हजुर त्यहाँ चाहिँ तपाईँले जानुभयो भने अनि तपाईँले अनि त्योभन्दा अगाडि अनि मेरो जस्तो अहिले मैले मेरो फोन नम्बर म हाम्रो यो मिडिया मार्फत म उहाँहरूलाई दिन्छु फोन नम्बर। उहाँहरूले पहिला फोन गरेर अनि उहाँहरूको कुरा मैले सुनेपछि अनि त्यो कुराहरू बुझेपछि मैले समय पाएसम्म चाहिँ म उहाँहरूलाई सहयोग गर्न सक्छु, अथवा उहाँहरूले लेखेको गीतहरूलाई सङ्गीत दिन सक्छु।
ओके, अन्तमा छौँ हामी। अब अन्तमा रहेर चाहिँ जति पनि हामीले हेरेर बस्नुभएको दर्शकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर, म अन्तमा यही भन्न चाहन्छु, एफिसी 6 र 7, एफिसी 6 को 6 र 7 होला सायद, मलाई त्यति याद भएन, तर 6 को 6 र 7 होला। त्यहाँ भनेको छ कि परमेश्वरको मानिसकोलाई प्रसन्न, मानिसलाई खुसी बनाउने सेवा चाहिँ नगर भनेको छ त्यहाँ। अनि हामी अहिले देख्छौँ, दुःख लाग्छ मलाई कतिवटा ठाउँहरूमा जाँदाखेरि, मण्डलीहरूमा, अनि त्यो भाइ त्यो बहिनीहरूलाई देख्दाखेरि अनि उनीहरू चाहिँ मानिसलाई खुसी बनाउने अथवा के अरे ठुलो मान्छेलाई हातमा लिने, मानिसलाई खुसी बनाउनेतिर लागिरहेको हुन्छ। अनि त्यहाँ बाइबलले हामी भन्छ मानिसलाई खुसी बनाउँदाखेरि के हुन्छ भने जबसम्म तपाईँको बल छ, तपाईँको दिमागले काम गरिरहेको छ, तपाईँले जबसम्म उहाँलाई सहयोग गर्नुहुन्छ तबसम्म उहाँ चाहिँ तपाईँको असल मित्र हुनसक्छ।
हो। जब तपाईँले उहाँलाई कुनै सुविधा दिनु सक्नुहुन्न, काम सघाउन सक्नुहुन्न अथवा तपाईँले उहाँलाई सहयोग गर्नु सक्नु भएन भने तपाईँ उहाँको असल मित्र हुनुहुन्न। त्यसले गर्दा अनि हामीले प्रभु येशूलाई हेर्नु भने प्रभु येशूले यूहन्ना 15 भनेको छ कि म तिमीलाई अबदेखि नोकर भन्दिनँ, मित्र भन्छु। अनि त्यसले गर्दा प्रभु येशू हाम्रो असल मित्र हुनुहुन्छ। हामीले खुसी बनाउनु भनेको हाम्रो मुक्तिदाता प्रभु येशूलाई नै हो। उहाँलाई खुसी बनाउने, उहाँले दिएको वरदानलाई चलाउनुहोस् तपाईँले। जब तपाईँले परमेश्वरले दिनुभएको वरदानलाई मैले अघि नै भने सत्यता र इमान्दारताको साथ, आदरताको साथ तपाईँले चलाउनुहुन्छ भने मानिस त्यसै खुसी हुन्छ। जब परमेश्वरलाई तपाईँले खुसी बनाउनुहुन्छ भने मानिस आफसे आफ खुसी हुन्छ। तर यदि तपाईँले मानिसलाई खुसी बनाउनु खोज्नुभयो भने यता परमेश्वरलाई खुसी बनाउन सक्नुहुन्न तपाईँले। त्यही भएर बाइबलमा भनेको छ दुईवटा मालिकको सेवा गर्नु सक्दैन भने। त्यसले गर्दाखेरि र साथमा पनि त्यही लेखेको छ कि सो इच्छाले, करकापमा होइन, प्रभुको सेवा भनेको सो इच्छाले गर्ने हो। प्रभुले हरेकलाई भनेको छ, हामीले पहिलो कोरिन्थी 12 भनेको छ परमेश्वरले आत्मिक वरदानहरू कसैलाई थोरै कसैलाई धेरै दिनुहुन्छ, अनि जति हरेकलाई दिनुहुन्छ दिनु चाहिँ फेरि। अनि पवित्र आत्माको वरदान जब पाउनुहुन्छ भने तपाईँले एउटा दुईवटा जति पाउनुहुन्छ भने त्यो तपाईँले परमेश्वरको राज्यको निम्ति, उहाँको आराधनाको निम्ति, उहाँको महिमाको निम्ति, उहाँको सेवाको निम्ति यदि चलाउनु भयो भने मैले भने यी मानिस आफसे आफ खुसी हुन्छ, मानिसले तपाईँलाई खोज्दै आउँछ। अनि त्यसले गर्दाखेरि अनि अन्तिममा म त्यही भन्न चाहन्छु, हाम्रो जति पनि हेर्दै गर्नुभएका भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई संसारमा छौँ, हामीले संसारमा जिउनुपर्छ। अब हामीलाई रुपियाँ पैसाको पनि खाँचो पर्छ, विभिन्न कुराहरूको खाँचो पर्छ, साधनहरूको खाँचो पर्छ। तर त्यो खाँचो पर्छ भन्दैमा चाहिँ हामीले मानिसलाई नै खुसी बनाउने र मानिसलाई नै पहिलो स्थान दिने काम चाहिँ नगरौँ। त्यो गर्नाले हामीलाई परमेश्वरले चुन्नुभएको अथवा परमेश्वरले बोलाउनु भएको अर्थ हुँदैन। र त्यहाँ 6 लेखेको छ कि परमेश्वरको इच्छालाई पुरा गर्ने। जब हामी परमेश्वरको इच्छा पुरा गर्छौँ भने अनि परमेश्वरले सबै कुरा उहाँले थपिदिनुहुन्छ। त्यसले गर्दाखेरि प्रभु येशूले भिडहरूलाई भन्नुभयो कि पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि सबै थोक तिमीहरूलाई थपिनेछ। किनभने हामी विश्वासीहरूलाई यो विश्वास छ कि परमेश्वरको वचन जीवित छ र सत्य छ। उहाँले भन्नुभएको कुरा सबै कुरा सत्य हो। यदि सत्य हो भने हामी विश्वास गर्छौँ भने हामी त्यो अनुसारले गरौँ। प्रभुले हामी सबैलाई विजय र प्रभुले हामीलाई सबै कुरामा उहाँले सबै कुराहरू जुटाइदिनुहुन्छ। प्रभुले हामीलाई सबै कुरामा आशीर्वाद दिनुहुन्छ। हुन्छ, धन्यवाद।
हस्, आज थोरै कुराकानी भयो तपाईँसँग, धेरै कुरा अन्य भेटमा गर्ने नै छौँ। आजलाई छुट्टिन्छौँ है त।
हुन्छ, धन्यवाद छ। हुन्छ, जय मसीह सबैलाई।